नमस्कार दर्शकवृन्द, सदाझैँ कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शिक्षा क्षेत्रमा भएका राम्रा नराम्रा अभ्यासहरूको खोजी गर्दै निचोडसहित दर्शकमाझ प्रस्तुत गर्छौँ। यस अङ्कमा हामी झापाको सरस्वती माध्यमिक विद्यालय किन कमजोर बन्दै गयो भन्ने रिपोर्ट, सुनकोशी गाउँपालिकामा सम्पन्न शैक्षिक सुधार सम्बन्धी छलफल र शिक्षा पुरस्कार सम्बन्धी सामग्री प्रस्तुत गर्छौँ। शिक्षा पुरस्कार सम्बन्धी यो छोटो सामग्री।
नेपालका केही सामुदायिक विद्यालयहरूले राम्रो शैक्षिक वातावरण निर्माण गरिराखेका छन्। यी राम्रा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको बाक्लो उपस्थिति छ। शैक्षिक उपलब्धि आशालाग्दो छ। यी सबै हुनुका कारण योग्य र मेहनती शिक्षक र व्यवस्थापन समितिको सक्रिय उपस्थिति। कुशल प्रधानाध्यापकहरूले व्यवस्थापन समितिको पूर्ण सहयोग लिएर आफ्नो विद्यालय गुणस्तरीय बनाएका छन्। यस्ता योग्य शिक्षक र राम्रा विद्यालयहरूलाई पुरस्कृत गर्न पर्यटन व्यवसायी तथा समाजसेवी स्वर्गीय प्रजापति प्रसाईको नाममा स्थापित पीपी प्रसाई फाउन्डेसनले प्रत्येक वर्ष शिक्षा पुरस्कार प्रदान गर्दै आएको छ। सरकारको तर्फबाट प्रदान गरिने पुरस्कारहरू राजनैतिक भागभण्डा र राम्रालाई भन्दा हाम्रालाई बाँड्ने गरिएको भनेर आलोचना हुने गर्छ। तर पीपी प्रसाई फाउन्डेसनले कुनै विवाद बिना पुरस्कार वितरण गर्ने गर्दछ। यस वर्षको राष्ट्रिय उत्कृष्ट शिक्षक पुरस्कार दाङका शिक्षक दुर्गाप्रसाद पाण्डेलाई प्रदान गरिएको छ। 7 प्रदेशका उत्कृष्ट शिक्षक मध्ये प्रदेश नम्बर 1बाट झापाका हेमकुमार खड्का, 3बाट काठमाडौँकी जानुका नेपाल, 4बाट बागलुङका देवेन्द्रबहादुर खत्री, 5बाट रूपन्देहीका चण्डीप्रसाद पाण्डेय, 6बाट वीरेन्द्रनगरकी चन्द्रा भण्डारी नेउपाने र प्रदेश नम्बर 7बाट कैलालीकी गङ्गा भण्डारी सम्मानित हुनुभएको छ। राष्ट्रिय उत्कृष्ट शिक्षकले 50,000 नगद, प्रदेशबाट उत्कृष्ट शिक्षकले जनै 25,000 र सम्मानित शिक्षक कार्यरत विद्यालयले 10,000 बराबरको शैक्षिक सामग्री प्राप्त गरेका छन्। पुरस्कार वितरणका क्रममा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले कर्तव्यनिष्ठ शिक्षक सधैँ सम्मानित हुने बताउनुभयो।
दुर्गम र ग्रामीण भेगमा क्रियाशील शिक्षकको सम्मान गर्न यस संस्थाको पवित्र प्रयासले कर्तव्यनिष्ठ र इमान्दार शिक्षकहरूलाई प्रोत्साहित गर्नको लागि सहयोग पुर्याएको छ भन्नेमा म विश्वस्त छु।
यसैगरी निर्णायक समितिका अध्यक्ष धनञ्जय शर्मा अधिकारीले शिक्षक कर्तव्यनिष्ठ र इमान्दार भएको खण्डमा शिक्षक सम्मानित हुने धारणा राख्नुभयो।
म स्कुललाई राम्रो बनाउन सक्छु भन्ने आँट नगरेसम्म, त्यो इच्छा शक्ति नराखेसम्म यहाँहरूका विद्यालय राम्रा हुन सक्दैनन्। आज जुन शिक्षक साथीहरू पुरस्कृत र सम्मानित हुनुभएको छ, यदि सम्पूर्ण शिक्षक साथीहरू इमान्दार भइदिने, पेसाप्रति प्रतिबद्ध भइदिने र विद्यार्थीप्रति उत्तरदायी बनिदिने हो भने शिक्षाको विकास सम्भव छ।
पुरस्कार ग्रहण गरेपछि सम्मानित शिक्षकहरूले आफू सम्मानित भएपछि अझ राम्रो गर्ने जिम्मेवारी बढेको प्रतिक्रिया दिएका छन्।
भनेपछि राम्रो काम गर्ने मान्छेको मूल्याङ्कन भइदियो भने अझ उत्प्रेरणा पनि बढ्छ, अझ काम गरौँ गरौँ भन्ने भावना पनि हुन्छ र धेरै खुसी लागेको छ र अब जिम्मेवारी अझ बढ्यो भन्ने महसुस गरेको छु।
मेहनत गरेदेखि राम्रो चाहिँ एउटा प्रोत्साहन प्राप्त गरिँदो रहेछ भन्ने पनि अनुभव हामी जस्ता शिक्षकहरू सबैलाई हुन्छ।
राम्रो गर्ने शिक्षक कहीँ न कहीँबाट सम्मानित हुन्छन्। सबै शिक्षकमा पेसाप्रतिको दायित्वबोध हुन सक्यो भने त्यस विद्यालयको शैक्षिक स्तर सुध्रने मात्रै होइन, स्वयं शिक्षक पनि सम्मानित हुन्छन् भन्ने यसले देखाएको छ।
www.edukhabar.com, edukhabar.com।
केही शिक्षक पेसाप्रति प्रतिबद्ध हुनुहुन्छ। आफ्ना विद्यालय नमुना बनाएर अभिभावकबाट र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भइरहनु भएको छ। तर अधिकांश विद्यालयको अवस्था यस्तो छैन। केही शिक्षकहरू भने विद्यालय विद्यार्थीविहीन बन्दै गए पनि जागिर खाइरहनु भएको छ। अब यहाँहरूलाई झापाको सरस्वती माध्यमिक विद्यालयमा लैजान्छौँ।
पहिला अलिक राम्रो थियो, अलिक यसो जाँदैन थियो, अहिले यसो जान थाल्यो। अनि अब पैसाले पनि अलिक पोल्न थाल्यो। अनि पढाइ राम्रो त्यति छैन अहिले, पढाइ नै त्यति राम्रो छैन। एउटाको क्लासमा एउटा गयो भने ऊ एउटा गएर सुतेको 2 महिना भयो स्कुलमा आउने कुरो छैन। अनि अर्कोले उसको क्लासमा जाँदैन, उसको क्लासमा जाँदैन। माथिबाट मजा हावा खाएर बस्नु छोडेर के को त मलाई गरिबको छोराछोरी धनीको बोर्डिङ लगेर हालिहाल्यो। गरिबको छोराछोरी मरोस् कि बाँचोस्, पास होस् कि नहोस्, आइहाल्छ। जाँच फिस भन के भन पैसा आइहाल्छ, तलब आइहाल्छ। के खान्छ, के मतलब, केही मतलबै छैन यहाँ। हाम्रो एउटा नाति पालेको छ, छोरीको छोरो ज्वाइँ मरिगयो, छोरी पहिला गइहाली। अनि एउटा छोरीको छोरो पालेको छ, 6मा पुर्याइदिए, एउटा क पनि छैन, केही पनि छैन, केही जान्दैन। म ठुराम पढ्नु भनेपछि स्थिति नै त्यस्तो आयो, स्थिति नै त्यस्तो भयो। अब हामीहरू गरिब बोलेको सुन्दैन कसैले, अलिक ठुला धनी बढी आएर बोल्यो भने सुन्छ, हामी जस्तो बोलेको कसैले सुन्दैन, खोजी नि गर्दैन। त्यो बुढी बिक्का र कराकी यहाँ भन्छन्, कुरै गरेर सुन्न दिँदैनन्। अनि के गर्नु र, बलेको आगो सबैले ताप्छ, त्यो आगो झ्यापझुप निभेर धुवाको कुहिरो छ भने कसैले ताप्छ? गरिब दुखी बोलेको कुरै छैन, गरिब दुखीका छोराछोरीको पढाइ नै छैन। अलि धनी धनीका छोराछोरी ऊ बोर्डिङ हाल्छन्, कहाँ कहाँ लान्छन्, बाहिर लान्छन्, कता कता लान्छन्। सरहरू राम्रो राम्रो गतिलो गतिलो भए, केटाकेटीको हेरचाह गरे, राम्रोसितले पढाए, विद्यार्थीहरू मेरा यति छन् यसरी भनेर राम्रो गरे पो बढ्दै बढ्दै जान्छ। ए त्यहाँ त राम्रो स्कुल छ, त्यहाँ त राम्रो पो गर्छन् त, कस्ता मजा मजाका सरहरू छन् भन्छन् त। सरहरूले गति छोडे।
विद्यालयको नजिकै घर भएकी पुण्यवती घिमिरेको यो अभिव्यक्ति सुनेपछि हामी विद्यालयतर्फ सोझियौँ। 10 बज्न केही मिनट मात्र बाँकी थियो। विद्यालय परिसरमा विद्यार्थीको उपस्थिति प्राय शून्य देखिन्थ्यो। दुई चारजना मात्र विद्यार्थी देखिएपछि हामीले विद्यालय छेउमै बसोबास गर्ने गोपाल पौडेलसँग कुराकानी गर्यौँ।
हामीहरूले पढ्दाखेरि एउटै क्लासमा हाम्रो 3टादेखि 4टासम्म सेक्सन हुन्थ्यो र हामी 100देखि 200, 160सम्म, 59सम्मको सङ्ख्यामा हामीहरूले नै पढाएका हौँ यो स्कुलमा। त्यो सबै सङ्ख्यामा चाहिँ हामीहरूको अब त्यतिखेर त यस्तो मावि बनिएको थिएन होइन, 1देखि लिएर 7सम्म क्लास थियो हामीहरूले पढ्दाखेरिको। तर त्यतिखेर 700 750को सङ्ख्यामा थियो। अब सर हामीहरूले अब के गरेर हुन्छ, हाम्रो अब विद्यार्थीको सङ्ख्या दैनिक घटिरहेछ, यसरी त हामीहरूलाई स्कुलको भविष्य छैन, भोलि गएर हामीहरूलाई अप्ठ्यारो पर्दैछ भनेर हामीहरूले पटक पटक मिटिङमा कुरा पनि राख्यौँ। त्यति मात्रै नभएर हामीहरूले कतिसम्म भन्यौँ भने सर तपाईँहरूको पिरियड 4 पिरियड पर्छ, 7 पिरियडसम्ममा हामीहरूले 3टा पिरियडको पनि जति 3 पिरियडमा तपाईँहरू पढाउनु हुँदैछ त्यो पिरियड पनि हामी अरू नपढाउने पिरियडलाई पनि हामी त्यही सर नै हामीहरूले तपाईँहरूले पाउने सर नै दिन्छौँ भनेर हामीहरूले भन्यौँ। त्यो पनि आवाज उठायौँ। त्यो त्यति गर्दा गर्दै पनि भोलि गएर त्यो सफल हुन नसकेकै बुझियो अहिलेसम्म।
यसै विद्यालयका पूर्व विद्यार्थी हुन् गोपाल पौडेल। 7 कक्षासम्म पढाइ हुन्थ्यो यहाँ र 700 विद्यार्थी थिए त्यसबेला। पछि यो विद्यालयमा 10 कक्षासम्म पढाइ हुन थाल्यो। त्यसबेला पनि 1200को हाराहारीमा विद्यार्थी थिए।
पहिला अब हामी पनि पढेको भूगोल विद्यार्थी पढ्यौँ। हामी पढ्दा 1000-1200 विद्यार्थी थियौँ, अहिले आएर 200मा टुङ्गिएको छ। अब विद्यार्थीहरूलाई नपढाएर हो कि अब यो शिक्षकहरू म दुई तिनजना शिक्षकलाई सोधेँ, जागिर कसले खान्छ भन्नेतिर लागे शिक्षक। त्यसो हुनाले पढाइ यो हुन्छ जस्तो लाग्दैन मलाई। यहीँ पढाउँथ्यो नि, अब हाम्रो नानी पनि छ, राम्रो पढाउँथ्यो यहीँ पढाइहाल्थ्यौँ नि हामी। अब सरहरू पढाउँदैन, अब आज त सुनसान भएको, तपाईँहरू भोलि आउँदा त्यस्तै हो। यसमा चाहिँ शिक्षकै गल्ती हो, शिक्षकै गल्ती हो एकदम।
धेरै पटक यो विद्यालय झापा जिल्लाकै नमुना विद्यालय बन्यो। नमुना विद्यालयको छवि बनाएको यो विद्यालय अहिले हिरक महोत्सवको भव्य तयारी गर्नुपर्ने बेला तेल सकिएर धिप धिप गरेको बत्ती झैँ बन्द हुने अवस्थामा पुगेको छ। विद्यालय सुक्दै जानुमा संस्थापक मध्येका एकजना अभिभावक यस्तो बताउनुहुन्छ।
अब हेर्नु न, अब पहिला यो विद्यालय निर्माण गर्दाखेरि यहाँ अब राति राति देउसी खेलेर होइन, पुराण लगाएर सबै अभिभावकसँग चाहिँ चन्दा कलेक्सन गरेर यो विद्यालयहरू अहिले भयो। अब सरकारले पनि लगानी गर्यो, धेरै नै सरकारले लगानी गरेको छ। अब तर विद्यार्थी जनसङ्ख्या चाहिँ घट्दै गयो। उहाँहरूले चाहिँ अब स्थायी शिक्षक भएको कारणले उहाँहरूलाई कसले के भन्ने र होइन। अब जिल्ला शिक्षा कार्यालयबाट यहाँ सधैँ निगरानी राख्ने होइन, अनि अब एउटा हेडमास्टरको निगरानीमा सबै रहन नसक्ने होइन। अब अहिले विभिन्न चाहिँ अब सङ्घ संस्थाहरू छन्, आफ्ना सङ्घ सङ्गठनहरूमा छन्। अनि त्यसले गर्दाखेरि त्यति राम्रो पढाइ चाहिँ नि सरकारी विद्यालयमा भएन भनौँ न।
कक्षा कोठाहरू रित्तिँदै गएका छन्। शिक्षक र विद्यार्थीको पट्यार लाग्दो दिनचर्या। विद्यालयका प्रधानाध्यापक भीमकुमार श्रेष्ठलाई पनि पहिलेका दिनहरू सम्झँदा सपना जस्तै लाग्छ।
विगतमा एउटा गौरवमय इतिहास बोकेको विद्यालय हो। 2014 सालमा स्थापना भएको। अब हिरक जयन्ती मनाउने सन्दर्भमा छौँ हामी। अब यही वर्ष पर्छ। धेरैपल्ट नमुना विद्यालयको रूपमा पनि आएको हो, तर अहिले विद्यालय विगतमा हेरी केही खस्केकै अवस्था छ। मैले पहिलाको त्यहाँ फाइलहरू हेर्दाखेरि निमावि हुँदाखेरि 600 समथिङ विद्यार्थीहरूको रेकर्ड रहेछ। एउटै कक्षामा क ख ग सम्म सेक्सन रहेछ। त्यो हेर्दाखेरि सपना जस्तो लाग्छ। अहिले विद्यालय हेर्नुभयो होला कक्षाहरू।
दुई नबज्दै हिँड्न हतारिएका शिक्षकहरूलाई हामीले केही समय रोक्यौँ र दयनीय अवस्थामा पुग्नुका कारणहरूबारे जिज्ञासा राख्यौँ।
छ र दरबन्दी हामीसँग असाध्यै पर्याप्त दरबन्दी हामीले पाइरहेका छैनौँ। त्यसो हुँदाखेरि एकदमै शिक्षक विद्यार्थीको अनुपातमा अथवा माविमा चाहिँ हुनुपर्ने शिक्षक दरबन्दी जुन कोटा छ, स्वीकृति दिइसक्दा दरबन्दीका कोटाहरू चाहिँ पर्याप्त भइदिनुपर्छ। त्यसले एकदमै धेरै गाह्रो परेको छ। अनि अस्थायी शिक्षकहरू हुनुहुन्छ, ठ्याक्कै उहाँहरू पढाउन जानुहुन्छ क्लासमा, रेडियोबाट न्युज आउँछ, अब यस्तो हुन्छ अरे, अस्थायीलाई चाहिँ फ्याल्ने रे अथवा अस्थायी सम्बन्धी अस्थायी यसरी हट्ने रे, यस्तो किसिमको एउटा टिचर पढाउन गइरहन्छ। अनि सरकारको नीति चाहिँ त्यो अस्थायीका बारेमा अनेक टिका टिप्पणीसहित आउँछ भने त्यो टिचरले कुन मुटुले गएर क्वालिटी दिएर पढाउला त्यहाँ, होइन? यो गहन समस्याको रूपमा यो अर्को विषयवस्तु आएको छ।
व्यवस्थापन समितिका पदाधिकारीसँग पनि जिज्ञासा राख्यौँ। विद्यालयको स्तर खस्कँदै जानुको पछाडि निरीह व्यवस्थापन पनि एक हो।
सल्लाह सुझावमा मात्रै हामी सीमित छौँ होइन। कुनै अब एउटा अब शिक्षकले राम्रो काम गरिरहेछ, एउटा कुनै शिक्षकले नराम्रो काम गरिरहेछ, अब प्रधान अध्यापकले पनि हामीलाई कहिलेकाहीँ भन्नुहुन्छ, अब कोही सरहरू राम्रो समग्रमा सबै राम्रो पनि हुनुहुन्न होइन, कोही त एक दुईजना त्यस्तो पनि प्रत्येक विद्यालयमा नै हुन्छ। र अब यसरी के गर्नु, अब कसरी गर्नु, यस्तो यस्तो समस्या आयो, सरहरूलाई पनि कतिचोटि भने सम्झाएँ, अब मान्नुहुन्न के गरौँ भनेर अब हामीलाई भन्नुहुन्छ समितिलाई। अब समितिलाई पनि अब यो गर भनेर यसरी तपाईँ निर्णय गर्नुहोस् भनेर हाम्रो भन्ने अवस्था छैन। किन छैन भने हामीमा अलिकति अधिकार कम्ती छ। अधिकार कम्ती भएको नाताले हामीले त्यो गर्न सक्दैनौँ। एउटा सल्लाह सुझाउ दिने बाहेक अर्को हामीले केही ठुलो काम गर्न सक्छौँ जस्तो अहिलेको वर्तमान यो समितिको जुन एउटा नियमहरू छ त्योभन्दा परतिर गएर हामी काम गर्ने अवस्था छैन। राम्रो काम गर्ने शिक्षकहरूलाई प्रोत्साहन गर्ने, नराम्रो दण्डित गर्ने अथवा सरुवा बढुवाको यी कुराहरूमा पनि त्यो समितिलाई अधिकार दिएको खण्डमा यहाँका शिक्षकहरूले पनि अलिकति उहाँहरूलाई पनि एउटा डर पनि हुन्छ, त्रास पनि हुन्छ र राम्रोसँग गरौँ है भन्ने एउटा भावना पनि हुन्छ। त्यो छैन। त्यसो हुनाले अहिले सुझाव सल्लाहमा मात्रै सीमित छ विद्यालय व्यवस्थापन समिति। र विद्यालयको शैक्षिक गुणस्तर खस्किनुमा सम्पूर्ण कारण त होइन, यो पनि एउटा कारण हो जस्तो लाग्छ।
व्यवस्थापन समितिले चाहेर पनि विद्यालय सुधार गर्न नसक्नुका कारणहरू पनि धेरै छन्।
कसैलाई कसैको डर भएन। डर नभइसकेपछि विद्यालयको खच्कँदो अवस्था चाहिँ यसबाट पनि देखिन्छ, खच्कँदो अवस्था। अब अभिभावकहरूले माया गर्दा चाहिँ स्पष्ट रूपमा विद्यालयको उत्थान हुन्छ भन्ने कुरा स्पष्ट छ यो कुरा। तर अभिभावकहरूले माया गर्ने ठाउँ हुनु पर्यो। यहाँ यो अनुगमन गर्ने, शिक्षकमाथि उत्साहित गराउने र शिक्षकलाई प्रोत्साहित गराउने कामहरू चाहिँ व्यवस्थापन समितिमा पनि र हुनु पर्यो र यो सम्पूर्ण समितिहरू जति विद्यालयको तिनीहरूलाई अधिकार सम्पन्न बनाइदिँदाखेरि अलिकति राम्रोसँग लागि पर्ने हो भनेदेखि विद्यालयको गुणस्तर अवश्य माथि जान्छ भन्ने मलाई लाग्छ। स्थानीयताबाट चाहिँ रेखदेख राम्रो हुन सकेन भनेदेखि विद्यालयको खचखचो अवस्था अरू बढेर जान्छ।
समयको एउटा सन्दर्भ पनि हो।
व्यवस्थापन समितिमा सदस्य सचिव रहने प्रधानाध्यापकले सही व्यक्तिहरूलाई विद्यालयमा भित्र्याउन नचाहँदा र व्यवस्थापन समिति आफ्नै कब्जामा राख्दा विद्यालयहरू शिक्षकको जागिर खाने थलो मात्र बने। प्रधानाध्यापकले नचाहेका व्यक्ति व्यवस्थापन समितिमा आउन चाहे भने त्यहाँ भाँडभैलो सिर्जना भएको देखिन्छ।
शिक्षक परिवारमा राजनीतिको सेरोफेरो यहीँ घुस्न थाल्यो।
त्यसो भइसकेपछि एकले अर्कालाई कारवाही गर्दाखेरि त्यो कारवाहीमा अर्कोले उकास दिने, अर्कोले कारवाही गर्दा अर्कोले उकास दिने, कसैलाई कसैको डर भएन। डर नभइसकेपछि विद्यालयहरूको खस्कँदो अवस्था चाहिँ यसबाट पनि देखिन्छ, खस्कँदो अवस्था।
अब समय आइसकेको छ अधिकार सम्पन्न व्यवस्थापन समिति चयनको, जसको मातहतमा प्रधानाध्यापक रहने व्यवस्था गरिनुपर्छ। प्रधानाध्यापकलाई शैक्षिक कार्यको मात्र पूर्ण जिम्मेवारी दिएर विद्यालय सुधार्न सकिन्छ। सदस्य सचिव पनि निर्वाचित रूपमा छनौट गर्ने प्रावधान राख्न सकियो भने विवादहरू मत्थर हुँदै जानेछन्।
झापाको सरस्वती माध्यमिक विद्यालयमा देखिएको दुरावस्था विद्यालयको अस्पष्ट स्वामित्वको उपज हो। विद्यालय शिक्षामा सुधार ल्याउन विद्यालयको व्यवस्थापन सम्बन्धी व्यवस्था स्पष्ट बनाइनुपर्छ। कसरी गतिविधिहरू अगाडि बढाउने त? स्थानीय सरकारका पदाधिकारीहरू यस विषयमा घोत लड्न थालेका छन्। विज्ञहरूको मद्दत लिएर आफ्नो गाउँ नगरपालिका क्षेत्रको शिक्षा कस्तो बनाउने भन्ने विषयमा छलफलमा जुट्न थालेका छन्। अब हेरौँ सुनकोशी गाउँपालिकामा आयोजित कार्यक्रम सम्बन्धी यो रिपोर्ट।
संविधानमै विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिएपछि कसरी त्यो पुरा गर्ने भनेर जनप्रतिनिधिहरू सक्रिय हुन थालेका छन्। आफ्नो गाउँ नगरपालिकाभित्रका विद्यालयहरूमा कसरी गुणस्तरीय शैक्षिक वातावरण निर्माण गर्ने भनेर छलफल अगाडि बढाइराखेका छन्। यसै सन्दर्भमा प्रदेश नम्बर 3 मा पर्ने सुनकोशी गाउँपालिकाले संविधानमा व्यवस्था गरिएका शैक्षिक प्रावधानहरू कसरी कार्यान्वयन गर्ने भनेर हालै एउटा छलफल कार्यक्रमको आयोजना सम्पन्न गर्यो। प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले कार्यक्रममा सहजीकरण गर्दै विषयवस्तुको प्रस्तुति गर्नुभएको थियो।
सुनकोशी गाउँपालिका सरकारले के गर्न सक्छ, कर्मचारी तन्त्रले गर्न सक्ने कुराकानी के होला, त्यस्तै गरेर चाहिँ केन्द्र सरकारबाट लिनुपर्ने कुराकानी के होला, खालि चिन्तनलाई व्यवहारिक रूपमा कसरी लाने भनेर भन्ने चाहिँ दृष्टिकोण हामीले निकालौँ।
प्राध्यापक डाक्टर कोइरालाले तयार गर्नुभएका 9वटा मुख्य विषयवस्तुहरूसँग सम्बन्धित प्रश्नहरू सहभागीहरूलाई वितरण गरिएको थियो। स्थानीय प्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, विभिन्न विद्यालयका शिक्षक, प्रधानाध्यापक, गाउँपालिकाका पदाधिकारीहरू कार्यक्रममा सहभागी रहेका थिए। सहभागीहरू 4 समूहमा विभाजित भए र बाँडिएका विषयवस्तुमा गोत्लिन थाले। आधारभूत शिक्षाको हक, अनिवार्य र निशुल्क शिक्षा, दृष्टिविहीन अपाङ्गता भएकालाई शिक्षा, मातृभाषामा शिक्षा र भाषिक नीति रोजगारीमूलक र प्राविधिक शिक्षा, निजी विद्यालयको नियमन र गुणस्तरीय शिक्षा कसरी सम्भव तुल्याउने भन्ने सन्दर्भमा चारै समूहका टोली नेताले आआफ्नो निचोड प्रस्तुत गरे।
गाउँपालिकाबाट यी शिक्षा सम्बन्धी हकहरू, यी शिक्षा सम्बन्धी समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर जोरदार प्रयासका साथ हामीले तयार गरेको छौँ। यसमाथि सकारात्मक टिप्पणी गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। गाउँपालिकामा आउने बजेटमध्ये शिक्षक तलब भत्ता बाहेक 25% बजेट यस गाउँपालिकाको शिक्षाको सुधारको लागि छुट्याइयो भने हामीले तपसिलमा उल्लेख गरिएका हक अधिकारहरू प्राप्त गर्नका लागि पर्याप्त हुनेछ भन्दै बजेटको व्यवस्था यसरी गर्न मैले सुरुमै अनुरोध गरेँ।
आर्थिक रूपले विपन्न अथवा अपाङ्गता भएका बालबालिकाको वडागत अवस्थामा अथवा वडा वडामा त्यस्ता सही अपाङ्गता भएका बालबालिकाको पहिचान गरेर कुन अवस्थाको अपाङ्गता हो, थोरै बढी कुन तरिकाले उसलाई सेवा दिन सकिन्छ भन्ने अवस्था पहिचान गरेर गाउँपालिका स्तरबाटै उसलाई परिचय पत्र, आइडी कार्डको व्यवस्था गर्न सक्यो भने अति नै राम्रो हुन्थ्यो होला।
अब हामीले चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ आफ्नै तरिकाको एउटा शिक्षा नीति बनाउनु पर्यो, ऐन बनाउनु पर्यो र प्रत्येक नागरिकलाई समेट्ने गरेर चाहिँ एउटा शैक्षिक कार्यक्रमहरू ल्याउनु पर्यो।
हामीले शिक्षक भर्ना गर्दा हाम्रा शिक्षक भर्ना गरेका छौँ, राम्रा गर्ने, प्रतिस्पर्धी गर्ने, असल गर्ने, यो हाम्रो पार्टीको त्यो पार्टीको भनेर हाम्रो नगर्ने, हाम्रो ज्वाइँ छोराछोरी बुहारी भनेर भर्ना नगर्ने, राम्रा भर्ना गर्ने, त्यस्ता व्यक्तिलाई छनौट गरी विद्यालयमा स्थानान्तर गर्ने व्यवस्था मिलाउने र हरेक विद्यालयमा मूल्याङ्कनका आधारमा पुरस्कार वा दण्ड जरिवाना गर्ने व्यवस्था गरे सफल हुन सकिन्छ। तर दण्ड जरिवाना गर्ने काम चाहिँ गाउँपालिकाले गर्ने। शिक्षाको सबै तहमा गुणस्तरीयता सुनिश्चित गर्न गर्नको लागि गाउँपालिकाका जिम्मेवार व्यक्ति सबैले गुणस्तरीय शिक्षाको लागि आजैदेखि कार्य सुरु गर्ने प्रणका साथ, कसमका साथ अगाडि बढ्यो भने यो सम्पूर्ण कामहरूको, अहिले हामीले आँटेका कामहरूको कदम पुरा गर्न सकिन्छ भन्ने हाम्रो समूहको ठम्याइ छ।
अनि शिक्षा विभागको संविधान हामीलाई छ, तर हामीले माग्न सकिरहेको छैनौँ।
समूह प्रस्तुतिपछि सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष कृष्ण थापाले आफ्नो मन्तव्य राख्नुभयो।
यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी दिउँ कि स्थानीयले विद्यालय सञ्चालनको जिम्मा कसको भन्ने नै छैन। अब विद्यालय व्यवस्थापन समिति गठन गरिदिएको छ, गठन गर्दा गाउँले चाहिन्छ, विघटन गर्दा सरकारले गरिदिन्छ। अब हामीलाई थाहा भएकै कुरा हो होइन। विवेशको गठनको व्यवस्था फितलो भयो, मैले देखेको कोठे गठन भयो, कोठे गठन भयो, राजनीतिक भागबन्डा भयो। त्यस कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समिति कमजोर। चुनाव गरिदियो, लाइन राखेर चुनाव गरिदियो, चिन्ह राखेर चुनाव गरिदियो, अनि त्यसलाई त 3 वर्ष दिने हो कि 5 वर्ष दिने हो देऊ, दिइसकेपछि अनि त्यसैबाट गाउँपालिकाको अध्यक्ष हुनुपर्ने भयो नि उसले त्यहाँ राम्रो काम गरेर हुन्छ, हुन नपर्ने भए तीबाट नङ्गिएर ऊ बाहिर जान्छ। त्यसकारण त्यो जिम्मेवार बनाऊ भन्नु खोजेको। हेड सरले सदस्य सचिवको चाहिँ नि जुन पदीय भूमिका छ त्यो सदस्य सचिवै ठान्नु नभएपछि अलिक गाह्रो। सदस्य सचिव भन्नुहुन्न, हेड सर भन्नु। विद्यालय व्यवस्थापन समितिमा सदस्य सचिव भनेको चाहिँ पदेन, सदस्य सचिव भने चाहिँ त्यो दुइटैलाई चाहिँ नि लैजाने हो। तर भइदियो चाहिँ के त भन्दाखेरि हेड सरले कुनै शिक्षकलाई सरुवा पनि गर्न सक्नुहुन्न, कुनै शिक्षकलाई बढुवा पनि गर्न सक्नुहुन्न। अब व्यवस्थापन समितिमा हेड सर हुनुहुन्छ, अब व्यवस्थापन समितिले पनि पारस्परिक गर्ने कुरा त छ, तर यसलाई कसरी चाहिँ नि व्यवस्थित गर्ने भन्ने अर्को कुरा छ। यो विद्यालय सञ्चालनको कुरा तपाईँहरूले धेरै ठुलो टाउको दुखाउनु भयो भने, तपाईँहरूले धेरै चाहिँ नि जिम्मा लिनुभयो भने जिम्मा लिन सक्ने अवस्था पनि हुँदैन विद्यालयभित्र। त्यसो भए हुनाले विद्यालय व्यवस्थापन समितिलाई र विद्यालय हेड सरलाई, विद्यालय परिवारलाई जिम्मेवार बनाउनुहोस्। बनाइसकेपछि ऐनले बनाइसकेपछि उसलाई काना समातेर गर्न पनि पाइयो, नभएदेखि उसलाई चाहिँ नि अरू खालका कारवाहीहरू पनि गर्न पाइयो। त्यो किसिमको कुराहरू चाहिँ बनाऊ।
प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले सबै प्रस्तुतिहरूलाई पनि समेट्दै शिक्षक, अभिभावक र जनप्रतिनिधिहरूलाई उत्प्रेरित गर्ने गरी आफ्नो मन्तव्य दिनुभयो।
गाउँपालिकाले वा नगरपालिकाले कस्तो शिक्षा ऐन बनाउनु पर्छ भनेर चाहिँ नि भनेर सङ्घीय मामिला मन्त्रालयले भर्खरै बनाएको छ। गाउँपालिकाले कसरी शिक्षा ऐन बनाउँछ भनेर भन्ने नमुना सङ्घीय मामिलाले बनाइसकेको छ। त्यो बनाएको कुरा अहिले शिक्षा मन्त्रालयमा सोच विचारको लागि भनेर गएको छ। अब तत्कालै त्यो कुर्सीको कुराकानी आउँछ र यसो गर्नुपर्छ भनेर भन्ने चाहिँ स्थानीय सरकारले त्यो आधार पाइसक्छ। तपाईँहरूले कस्तो राम्रो बुद्धि ल्याउनु भने मौरी पालन जान्ने मान्छे को छ भन्नु पऱ्यो भने त बाहिर खोज्नु जानु पर्दैन नि त, यहीँ हाम्रै गाउँमा छ नि त, छैन र? त्यसो भएपछि मौरी पालन विज्ञान यो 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 रहेछ, कृषिको विज्ञान यो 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 रहेछ, स्वास्थ्यको विज्ञान यो यो रहेछ, शिक्षाको विज्ञान यो यो रहेछ, उत्पादन गर्ने मान्छे विज्ञान यो यो रहेछ भनेर रोस्टर बनाउने एउटा भन्नुहोस् न। सकिन्छ भने जनप्रतिनिधिहरूले त्यो रोस्टर बनाउनुहुन्छ, त्यो रोस्टरलाई हामी के गर्न सक्छौँ भने उपयोग गर्न सक्छौँ। त्यसो भने चाहिँ कुनै स्कुलमा मौरी पालनको रहर लाग्यो भने त्यो मान्छेलाई ल मौरी पालन सम्बन्धी यो स्कुलको केटाकेटीलाई सिकाउने काम तपाईँको भनेर चाहिँ जिम्मा लगाइदियो भने के हुन्छ? ऊ पनि ठुलो मान्छे हुन पाउँछ, हामीले पनि सिप सिकाउन सक्छौँ। कुनै ठुल्ठुला कुराकानी गर्नु पर्दैन, सानो कुरा हामीले गर्न सक्छौँ भनेर भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। स्कुल मर्जर अर्को कुराकानी हो, स्कुललाई मिलान गर्ने भनेर भन्ने किसिमको काम कसले गर्छ भनेर भने त गाउँपालिकाले गर्छ, अब अरूले गर्नु पर्दैन। अब कसरी गर्छ भनेर भन्दाखेरि जुनमा शिक्षक थोरै छन्, के अरे धेरै छन्, विद्यार्थी थोरै छन्, त्यो स्कुलमा बस्नलाई शिक्षकलाई नैतिक अधिकार छैन। नैतिकताको पाठ पनि पढाउने, अनि 2 जना विद्यार्थी 4 जना शिक्षक भएर बस्न पाइन्छ, त्यो त बेइमानी हो ठाडै। त्यो बेइमानी अब बन्द गर्नुपर्ने। गाउँपालिकामा कुनै स्कुलमा चाहिँ नि त्यो 50 जना विद्यार्थी होला एउटा शिक्षकलाई, कुनै स्कुलमा 10 जना होला। अब गाउँपालिकाले के गर्नुपर्ने भयो, के गर्नुपर्ने हो याद गर्नुहोस् त। 50वटा भएको ठाउँमा सरकारको नीति कति हो भनेर भने चाहिँ 40 वा 45 कति हो भनेदेखि हाम्रो निम्ति 45 हो भने त्यहाँभन्दा बढ्ता विद्यार्थी छन् भनेर भन्दै थोरै भएको ठाउँमा शिक्षकलाई सार्नुपर्ने भयो। अब गाउँपालिकाको शिक्षक तपाईँ हामीले चाहिँ एउटा चिन्तन बनाऊ, रोटेसनमा 3-3 वर्ष सर्ने भनेर भने के हुन्छ? हुन्छ कि हुँदैन सोच्नुहोस् न।
जो मान्छेलाई पाएक पर्दैन, म चाहिँ यो गर्छु ल 3 वर्ष तपाईँको काम यो ठाउँमा सर्ने, 3 वर्ष तपाईँ यहाँ काम गर्ने, मैले 3 भने 4 वर्ष गर्नुहोला, 5 वर्ष गर्नुहोला, 1 वर्ष गर्नुहोला, कमसेकम त्यो गरौँ नि त। अब जोत्न नजाने हल्ली जसरी पाल्नुहुन्न नि, पढाउन नजाने शिक्षक र नपढाउने शिक्षकलाई पाल्न मिल्दैन, त्यो ठाडै मुर्दाबाद हो। तपाईँ स्थायी हुनुहोस्, अस्थायी हुनुहोस्, रिटायर हुने बेला हुनुहोस्, केहीसँग मतलब हुँदैन, किनभने तपाईँको पेसा शिक्षक हो, पढाउनुपर्छ। खेतालोले खेतालो नगरेर के हुन्छ? कोदालो नखने के हुन्छ? ज्याला पाउँदैन। अनि शिक्षकले नपढाएर पैसा लिन पाइन्छ?
उपस्थित सरलाई पनि म विश्वास दिन चाहन्छु अनि यहाँ सरहरूसँग पनि आशा लिन पनि चाहन्छु, किनभने एक हातले ताली बज्दैन, दोहोरो नै हुनुपर्छ।
यो कार्यक्रममा उठेका विषयवस्तु र निष्कर्ष समावेश प्रतिवेदनलाई गाउँ परिषदबाट पारित गरेर कार्यान्वयनमा लैजाने कुरा गाउँपालिका प्रमुख दिपा बोहराले बताउनुभयो।
हाम्रो शिक्षक अभिभावक जनप्रतिनिधि सबै पूर्ण रूपमा मिलेर काम गऱ्यौँ भने
सुनकोशी गाउँपालिकाले शैक्षिक सुधारलाई मुख्य मुद्दा बनाएको छ।
यहाँ सरहरूसँग पनि आशा लिन पनि चाहन्छु, किनभने प्रत्येक स्कुलहरूसँग हामीले वार्षिक सम्झौता गर्ने पनि एउटा निर्णय गर्दैछौँ। कसरी अगाडि बढाउने, उहाँको शिक्षकको, त्यहाँको प्रहको, त्यहाँको व्यवस्थापन कमिटीको चाहिँ कसरी हामीले चाहिँ त्यहाँको गुणस्तर बढाउने, त्यति मात्रै। जस्तो अहिले भनिरहेको यो बुर्जुवा शिक्षा जस्तो हामीले बोल्दै आएको थियौँ, यो बुर्जुवा शिक्षाले कसरी अब वैज्ञानिक शिक्षातिर लिएर जाने, कसरी उत्पादनतिर लिएर जाने भनेर वार्षिक सम्झौता गर्ने। यदि वास्तवमा त्यो स्कुलले, त्यो विद्यालयले आफ्नो गुणस्तर बढायो भने त्योसँग राम्रो गर्ने अनि त्यसमा विकासको केही अन्य योजनाहरू पनि त्यहाँ राख्ने हो कि भन्ने मेरो अवधारणा। हामीले चाहिँ गाउँपालिकाको त्यो वार्षिक सम्झौता बजेटिङ गर्दा पनि त्यो योजनाहरू हामीले राखेका छौँ। त्यो अब सबै स्कुलहरूमा लागू हुन्छ। अब तपाईँहरूले तलब लिन आउने भन्दा अगाडि त्यो सम्झौताहरू गएर मात्रै तलब लिने हो कि भन्ने पनि एउटा राखेको छ। किन तलब लिने इच्छुक हामी सबै छौँ, चौमासिक आइसक्यो लिनको लागि अब, तर हामीले सम्झौता गरे अबको 5 वर्ष हाम्रो कार्यकालसम्म, अबको 5 वर्षसम्म केही न केही शिक्षामा फेरबदल गर्न आवश्यक छ। उहाँ चाहिँ अब जुन पार्टीको मलाई अहिलेसम्म थाहा छैन होइन, माओवादीले चाहेको शिक्षा नीति उहाँसँग रहेछ। किनभने माओवादीले पूर्ण रूपमा परिवर्तन नै चाहेको हो। पुरानो चाहिँ जो छुवाछुतको भेदभाव हटाउनु पर्यो, महिला पुरुष बराबर हुनु पर्यो, किनकि उत्पादनशीलतामा जोड्नु पर्यो। जो माओवादीको शिक्षा नीति जो उहाँले ल्याउनु भयो, मलाई त केही अनौठो लागेन। कुन पार्टीको मलाई अहिलेसम्म थाहा छैन, कोइराला भन्ने बित्तिकै काङ्ग्रेस हो एमाले हो मलाई थाहा छैन, तर कुन सुकै पार्टीको थाहा छैन, तर परिवर्तनको नीति ल्याउनु भयो, मलाई त्यसलाई चाहिँ एक्सेप्ट गर्न चाहन्छु के। किनभने नयाँ नीति जुनसुकै पार्टीले ल्यायो, जुनसुकै व्यक्तिले ल्यायो, जुनसुकै दलले ल्यायो, हामीले अपनाउनु पर्छ, लागू पनि गर्नुपर्छ, त्यही हो। अब
अधिकार सम्पन्न स्थानीय सरकारको परिकल्पनासँगै व्यवस्थित गरिएको अहिलेको संरचनामा जनताले सुधारको आवाज पाउनुपर्छ।
हामीले अनुभव गरेका कुरा
नयाँ बन्ने शिक्षा ऐन नियम पनि यसै अनुसारको हुन सक्यो भने मात्रै विद्यालय शिक्षा सुधारको अनुभूति गर्न पाइनेछ।
समिति र शिक्षकहरूलाई राखेर छुटेका।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका शैक्षिक विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।